यार मेरो छोराकी छोरी हुन्छ यार। यो गरेपछि चाहिँ छुट्टिने हो र भनेको म एउटा हातले चाहिँ कसरी गर्ने, एउटा खुट्टाले लौ हुँदैन होला यार।
भगवान्को ओ के भयो?
ओ यार एकदम राम्रो लागेको छ। तिमीले यस्तो भेनाले यस्तो ठाउँमा ल्याउँछ भने तिमीले कहिले एक्सपेक्ट गरेको थियौ?
नो,
थिएन। तिमीले मलाई कहिले राम्रो ठाउँमा लगेको छौ? छैन।
अभियसली।
कहाँ लग्यो? अस्ति म झरेर लगेँ, तिमीले भिरमा लग्यौ। हो। सो अहिले हामीहरू इलाम बजारको चियाबारीभित्रै पसिसकेको छौँ, प्रवेश गरिसकेको छौँ है। एकदमै राम्रो ठाउँ छ। अनि आइज तङ्खे है नमस्ते सेवारो and welcome back to YouTube channel.
एकताल गरिदिनु त।
So एकदमै लामो समय पछाडि चाहिँ फेरि मैले आज मेरो भ्लगलाई स्टार्ट गरिरहेको छु होइन। सो फाइनली आज चाहिँ हामीहरू सालो भेना भएर दुईजना छोरी फिदिमभन्दा बाहिरको ठाउँ जाँदैछौँ। सो अहिले चाहिँ हामीहरू फिदिमभन्दा अलिकति माथि आएको छौँ, किनभनेदेखि अघि चाहिँ अब पानी परिरहेको थियो नि त, अनि सो त्यही भएर भिडियो बनाउन पाइनँ। हेरौँ न खुट्टा बिजोक छ, हेरौँ त हुस्से क्या बब्बाल लागिरहेछ है। यहाँदेखि सिधै तल हो फिदिम चाहिँ, अहिले हुस्से लागेर त्यस्तो मजाले देखिँदैन। एन्ड सो आज चाहिँ हामीहरू अब कति एक बज्यो, एक बजे अघि पनि हामीहरू हिँडेको, तर एउटा सामान छुटेकोले गर्दाखेरि फेरि फर्केर हामीहरू तल रुमै पुग्यौँ। अनि त्यस पछाडि यहाँ मेरो भाइ, हेलो भाइ, यता हेलो भनिदेऊ न एकचोटि यार मेरो भ्लगलाई पनि। सो आमा ऊ एकदम बिजी छ है, यता हेर आमा बाबा
तपाईँ कुराउनु ल।
कडा। ओके, अब भने हामी चाहिँ इलामतर्फ लाग्छौँ। सो अलिकति हामी चाँडो जानुपर्ने हुन्छ, किनभने भरे पानी पर्छ बाटोमा के हो। सो त्यही भएर let's see guys, भेट्दै गर्नु होला। सो अब भने चाहिँ हामीहरू फाइनली लाग्नुपर्ने हुन्छ। यहाँ एक डक्टरहरूले ट्रकले ओभरट्याक हानिसक्यो यार। ल बस भाइ। अब भने चाहिँ हामीहरू खुट्टाको हालत यस्तो छ। अब हामी बिस्तारै अरू गाडीहरू पनि आउँदो रहेछ। सो अब हामी चाहिँ बाटोमा कुरा गर्दै जाने है त। ल अहिले चाहिँ हामीहरू पौवा भन्ज्याङ आइपुगेको छौँ है। हामीहरू अहिले यसो एकछिन रेस्ट होइन, अब इलाम पुग्न निकै छ अझै। ल हेर्नु त कस्तो दामी हुस्से लागिरहेछ, बब्बाल छ अहिले। यो बर्खामा हिँड्न एक फाइदा पनि छ अनि बेफाइदा पनि छ है दिपेश। तर सो एकदम रमाइलो भइरहेछ है। दुःख कष्ट पानी पर्दै पानीमा भिज्दै आए पनि एकदम रमाइलो नै भइरहेको छ। अनि यहाँ चाहिँ अस्ति पनि हामी आएको थियौँ दुईजना सालो भएन, र फेरि पनि यहाँ आउने अवसर पाइयो। सो एकदमै खुसी लागिरहेको छ। यहाँ त हुस्से कस्तो बबाल के आम्बो है, लेकतिर आउनुको मजै फाल्टो छ। दिवस, यो तिमीलाई यसको नाम थाहा छ?
हामी चाहिँ यसलाई जिरे खोर्सानी भन्छौँ।
यो घङ्गरू, ए घङ्गरू होइन रहेछ यार, के हो यो?
खोर्सानी जस्तो छ जिरे।
ल अब हामी आएको ठाउँ यस्तो छ। अब हामी सट्ट लागेर यो बाटो हुँदै हुँदै हामी जाने बाटो त पुरै हुस्सेले केही देखिँदैन यार। बा कसरी जाने होला हौ। ल अब भने हामी चाहिँ अब पौवा भन्ज्याङबाट बिस्तारै बिस्तारै आफ्नो बाटोतर्फ लाग्छौँ है। दिपेश चल्दिउँ होइन त अब। ल let's see guys, अब भने चाहिँ हामीहरू बाटोतिर लाग्नेछौँ, किनभने भरे लेट हुनसक्छ होइन, त्यही भएर अलिकति समस्या बाटोमा धेरै समस्या हुन्छ अहिले बर्खामा हिँड्नु त अब तपाईँहरूलाई थाहै होला होइन।
पानी पर्छ, पहिरोले
सो अब भने चाहिँ हामीहरू फेरि आफ्नो यात्रालाई निरन्तरता दिनेछौँ।
निकाल्नु।
ल।
सो फाइनली अहिले चाहिँ हामीहरू इलाम आइपुगिसकेको छौँ है। इलाममा आएर पनि हामीहरू अघि धेरै ठाउँ घुमिसक्यौँ। अहिले चाहिँ हामीहरू इलामको त्यो चिया बगानको लगभग अन्तिम होला यहाँ माथि यो पनि रहेछ, तर कम कम मात्र छ। तर यता धेरै त ओ वाउ भन्ने खालको छ है।
त्यहाँसम्म त
तर म चाहिँ यहाँ फर्स्ट टाइम आएको र एउटा कुरा चाहिँ के लागिरहेछ नि, अब यहाँ चाहिँ म एक्लै हुनु हुँदैन थियो कि, सो मेरो साथमा my beautiful वाइफ पनि हुनुपर्थ्यो, अझै रमाइलो हुन्थ्यो।
साथमा
उसलाई पनि त कति रमाइलो लाग्ला है, हो कि होइन है?
अहिले आएर थाहा भयो, साथमा म सालो हुँदा पनि भ्यालु
साथमा ठिक छ होइन, सालो छौ तिमी त अहिले छौ नि त मसँग होइन, छौ। त्यो त फाल्टै कुरा भयो क्या, त्योभन्दा फाल्टो कुरा गरेको क्या मलाई अझै स्पेसल कुरा हो नि त त्यो त। अब एन्ड सो एकदमै धेरै रमाइलो ठाउँ छ यहाँ, मान्छेहरू धेरै टाढा टाढाबाट मान्छेहरू घुम्न आउँदो रहेछन् है। अनि त्यही हो, अब भने चाहिँ हामीहरू त्यहाँ माथि जान्छौँ अनि त्यहाँ माथि गएर एउटा भिडियो लिन्छौँ, फोटोसोटो खिच्छौँ। अनि हामी चाहिँ फोटोसोटो चाहिँ खासै खिचेको छैन अहिले हाम्रो, बस हामीहरू सुरु सुरु स्कुटीमा आयौँ अनि स्कुटीमा आएर चाहिँ हामीहरू अहिले यहाँनिर बसिरहेको छौँ। अनि अब त्यही हो, अब हामी यहाँदेखि बिस्तारै घुम्दै घुम्दै जान्छौँ। सो let's see guys है, इलाम एकदम रमाइलो छ। सो तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि आउनुहोस्, इन्जोय लिनुहोस्। र ठाउँ चाहिँ एकदम बबाल छ है। मैले चाहिँ यो ठाउँ चियाबारी यो बजार एरिया घुमेको थिएँ, तर चियाबारीभित्र चाहिँ आएको थिइनँ। सो एकदमै धेरै रमाइलो लाग्यो। Okay let's see guys.
मेना
यहाँलाई त फोटो खिच्नु न, ल अब तपाईँहरूलाई म यहाँ फिल्मको भ्यू फिल्म अरे सरी यार, इलामको भ्यू देखाउन गइरहेको छु।
भयो।
बिस्तारै बिस्तारै होइन, ए भाइले भिडियो राम्रो गरेन क्या, अनि सो त्यही भएर मेरो भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला। कहाँ लगेको कि तिमीले? ओहो हो, ल अब भनेपछि अब एकदम राम्रो ठाउँमा तपाईँहरूलाई म दर्शन गराउनेछु है। सो अहिले हामीहरू इलाम बजारको चियाबारीभित्रै पसिसकेको छौँ, प्रवेश गरिसकेको छौँ है। एकदमै राम्रो ठाउँ छ। अनि यहाँ आएपछि चाहिँ मलाई कस्तो गीत गाउनु मन लाग्यो है। दिपेश एउटा गीत गाइदेऊ न, गाउ त यो इलामे बजार भन्ने गीत गाइदेऊ न एकचोटि।
घाँटीमा थोरै प्रब्लम आइरहेछ क्या, त्यसो है।
के भएर कस्तो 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 रमाइलो लागिरहेछ है ठाउँ है।
फर्स्ट टाइम आएर पनि होला होइन, तर रमाइलो छ जे होस्।
तर अब जहिले हामी त आएको त निकै उतापट्टिबाट हो नि होइन, तर यो खासमा ठाउँ चाहिँ यो हामी यस्तो गाडीमा आउनेलाई ठिक छैन कि, हामी यो त्यो ठाउँ चाहिँ यस्तो हिँड्दै आउँदाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ।
हो खै चस्मा
सो एकदम राम्रो ठाउँ छ यहाँतिर। अहिले अब यस्तो हो, किनभने अब अहिले घाम पनि लागेको छैन, हुस्से लागिरहेछ नि त, अनि सो त्यही भएर कस्तो एकदम चिसो चिसो है। यहाँ हेरौँ न बादलहरू उडिरहेको, उतापट्टि बजार साइड हेर न सबै कुहिरोले ढाकेछ। यहाँ हेर त कस्तो देख्छ तिम्रो लुक्स। यहाँ हेर, आम्मा अहिलेदेखि बनेको होइन मान्छे, बजारदेखि हाम्रो जब फिदिमदेखि इलाम प्रवेश गरिसकेपछि उसले बाटो लागिसकेपछि नै उसले चाहिँ एकदम हुन्छ नि त्यो चस्मा लाउने, फुकाल्ने, अन्तखेरि त्यो कपालहरू बनाउने है, ऐना हेर्ने। हेरौँ न
उयोको क्या भिडियो
कुन दिनमा जन्मेको यार तिमी त? आम्मा हेरौँ न पोस्टमा छ, यहाँ भिडियो स्टार्ट गरिरहेको छ उसले। सकिनँ मैले, सकिनँ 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 तिमीलाई सकिनँ। टाइटानिक होला गर न।
त्यो यो शाहरुख खानको गर्नु मन लाग्यो यस्तो कस्तो भयो
शाहरुख खानको होला खै के पो छ मैले नि बिर्सेँ यार, सर्च गर न टिकटकमा।
साँच्ची गर्दो रहेछ होइन। यस्तो त होइन हौ, यस्तो त यस्तै हो कि
कस्तो त्यो उमाथि चाहिँ जान मन लागेको थियो मलाई, त्यो यो बुद्धको मूर्ति भएकोमा त्यहाँ गएँ होइन। घाम त यता छ त, हामी कतापट्टिबाट आएको हो दिपेश? सो अब भने चाहिँ हामीहरू ढिला नगरिकन निक्लिन्छौँ, किनभने चियाबारी पनि घुमिहाल्यो। सो
म निक्लिन्छु अरे बल्ल बल्ल।
जाउँ के अब भोलि पर्सि म बुढीसँग आउँदाखेरि घुम्छु नि यहाँनिर सबै ठाउँ।
ए तिमी पनि आऊ ल, फोटो खिचिदिने मान्छे त चाहिन्छ नि त होइन।
ठिक छ।
र अब भनेपछि अब हामी एक दुईवटा फोटोसोटो खिच्छौँ, अनि त्यस पछाडि हामी फेरि बजारतिर निस्किन्छौँ है त है।
त्यति बेरसम्म त म पनि बे गर्छु होला।
ल र यहाँ अर्को कुरा चाहिँ मैले के सम्झेँ भनेदेखि मैले भाइलाई पनि भनेँ, यो मलाई यस्तो झार देख्ने बित्तिकै अब किन भनेदेखि म त बिहा गरेको मान्छे हो है।
त्यति बेर
अब यसको गऱ्यौ मेरो छोरा कि छोरी हुन्छ यार, एकचोटि गरौँ न।
मैले रेडी पारेको छु। एकछिन म सोध्छु। अलिक सानो भयो क्या यो,
हँ अझ सानो
लाउनु त।
कस्तो टाइम लाग्यो अब यो गरेपछि चाहिँ छुट्टिने हो र भनेको। म एउटा हातले चाहिँ कसरी गर्ने, एउटा खुट्टाले लौ हुँदैन होला यार, कसरी गर्ने यार। एकछिन पख, म मुखले गर्छु ल।
3 2 1 गो। ला के हो यो?
ओ यार के यो त छोरी हुने रहेछ यार, छोरी
कसरी छोरी?
छोराको त एन हुन्छ अरे नि त, एन हुन्छ छोरी यो।
अँ त्यस्तो हुँदैन, यस्तो हुन्छ क्या, दुईवटा एक्स भयो भने के भन्छ, कुन कुन भन्छ?
त्यो छोड न, यसको कुरा गर न, त्यसको कुरा नगर कि यसको कुरा गर कि तिमी सुन्यौ नि।
ल ल ल तपाईँको छोरी नै ल।
ल धेरै हल्ला नगर नि तिमी।
Done.
Thank you, congratulation तिमी। ल अब भने चाहिँ अब निस्किन्छौँ, किनभनेदेखि फोटोसोटो खिच्ने भाइको है, सुत्ने उठ्ने के के हो के के पोज पनि है नाना थरी। अनि अहिले चाहिँ हामी यहाँ चियाको बगानै बगानमा हिँड्दैछौँ है। अनि ल अब भनेपछि कति भइसक्यो भने अहिले 6 बज्न लागिसकेको छ, 5:30 भाइ लागौँ ल। अन्त यहाँ बगानमा चाहिँ मान्छेहरू धेरै आउँदो रहेछन् कि, अब यस्तो मौसम छ शीतल, कस्तो आनन्दवाला फिल आउने कि है। अनि एकदम रमाइलो लाग्यो। अनि लङ टाइम पछाडि यसरी चिया बगानमा यस्तो ठाउँमा झापातिर चाहिँ अब गइरहेको होइन। अनि यसरी यो इलामको चिया यस्तो हुन्छ नि कन्याम इलाम, त्यस्तो म त्यहाँतिर चाहिँ गएको छुइनँ कि, मैले बाटोबाट सट्टै हेर्ने हो जाने हो त्यही गर्थेँ। तर फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम चाहिँ मैले आएर यहाँ इलाम आएर चाहिँ इलामको चिया बगानमा रमाउने अवसर पाएँ। सो एकदमै ह्याप्पी छु। एन्ड त्यही हो। दिपेश यहाँ आउन यार, यार यस्तो यहाँ अघि यार फोहोर लागेको नि यार, यहाँ न यी
आमा मेरो यहाँ पछाडि हेर्नु न कति लागेको छ।
ल्या यार, भोलि पनि यही लाएर घर पुग्नुपर्ने यार। हेर यिनीहरू भिडियोमा पुरै देखिन्छ कि यस्तो फोहोर, हेर न। अनि यहाँ सुन न, यहाँ सुन, तिमीलाई के कस्तो रमाइलो लागेछ इलाम आएर?
अर्को पनि हालौँ। एकदम एकदम
एकदम रमाइलो लागेछ। तिमीले यस्तो भेनाले यस्तो ठाउँमा ल्याउँछ भने तिमीले कहिले एक्सपेक्ट गरेको थियौ?
नो नो
थिएनौ। तिमीले मलाई कहिले राम्रो ठाउँमा लगेको छौ? छैन।
अभियसली।
कहाँ लग्यो? अस्ति म झर लगेँ, तिमीले भिरमा लग्यो हो। सो तर मैले यसलाई यस्तो राम्रो ठाउँमा ल्याएको छु घुमाउनुको लागि होइन।
तर हामीलाई नि उयो औल बढाएर होला पनि कस्तो चिसै भएको छैन नि,
चिसो कस्तो चिसो चाहिँ हुनुपर्ने हो, तर शीतलवाला भएको छ नि, शीतलवाला चिसो, शीतलवाला के शीतलवाला चिसो भएको छ होइन।
औल बढाएर होला।
अनि तर कस्तो क्या यहाँ फोहोर लागेको नि यार,
फेरि त लास्ट अलिक गर्मी छ नि त यहाँ होइन।
कस्तो फोहोर लाग्यो यार, के गर्ने होला अब। ए ल अब भनेपछि फाइनली निस्क्यौँ होला, के गर्नु के
मेरो खेल्नु भयो भेना म
अब उसको बिहा गरेको छैन, अब कि अब अहिलेसम्म गर्लफ्रेन्ड पनि बनाएको छैन, सिङ्गलै मर्छु भन्छ। अब छोरा कि छोरी चेक गर्ने अरे, म त हैरान हुन्छु भनेको, छक्क पर्छु।
वान वान
तिम्रै कसम
तपाईँकै ल, तपाईँकै, म त बे नगरेको नि त।
ल
3 2 1 एकछिन गो।
देख्यो, छोरी नै हुन्छ, छोरी नै हुन्छ।
ल छोरी नै हुनेछ ल, मैले माने ल।
ल सो अब फाइनली अब हामी भने चाहिँ अब घरतर्फ लाग्छौँ है। ए घर होइन सरी बजार। आज हामी यो घुम्न आएको खासमा होइन। अब भोलि अझै आज चाहिँ हामी यहाँ चिया बगानको बगानमा त आयौँ, किनभनेदेखि अलिकति मेरो काम अलिकति छुट्टी रह्यो। सो त्यो टाइममा चाहिँ किन रुममा बस्ने भनेर चाहिँ मैले बुढीलाई पनि म्यानेज गरेर सम्झाएर भाइ र म चाहिँ अब यसो इलामतिर पुगेर आउँछौँ भनेपछि उसले पनि केही पिर नमानिकन हुन्छ भनिसकेपछि हामीहरू बजार यहाँ इलाम आएको छौँ। सो अब गएर हामीहरू होटल जान्छौँ अनि बस्छौँ र फेरि पनि हामी बिहान कता कता हुन्छ यसो घुम्छौँ। सो त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। Let's see guys, अहिले भनेपछि अब बिस्तारै हामी बजारतर्फ लाग्छौँ। बजार पनि तपाईँहरूलाई देखाउने छु। सो तपाईँहरूले हेर्दै गर्नु होला हाम्रो भिडियोलाई।
कुहिरो ढाके।
चङ्खे है हेर्नुहोस् यार, दाँत आएर यस्तो भएर रहेछ।
होइन सिक्स प्याक हो।
अब तिम्रो सिक्स प्याक देखेर मै डराएँ। आइज ए
थेट होइन नसुन है।
त्यो आज म तिमीसँग सुताइदिन्छु होला, सुन्यो?
एउटा मात्रै छ, एउटा मात्रै छ।
हँ खै त नि गर्मीमा के त कटी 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 कहाँ गएको? ओइ आइज। यहाँ मेरो भाइ चाहिँ होइन आफ्नै फोटो हेरेर मक्ख छ क्या, ह्यान्डसम आयो अरे। ह्यान्डसम छ दिपेश होइन? अनि यहाँ हामी चाहिँ अब बजारतिर यसो चिया बगानहरू घुम्दा घुम्दा मस्त गरेर अब रुममा रेस्ट गरिरहेको छौँ। फेरि भोलि हाम्रो यात्रालाई सुरु गर्नुपर्ने नै छ, घुम्नु नै पर्नेछ।
अलिकति कुरा बिगाऱ्यौँ हामीले होइन।
कसरी
यता आयौँ नि त सुरुमै ठ्याक्कै आएको भए चाहिँ ठिक्कै साह्रै ठिक्क नि बुधबार आएको भए, बिहिबार बुधबार बिहिबार
कहाँ आएको? त्यही आएको भए चाहिँ अलिकति माथि बजार लाग्थ्यो अरे नि त होइन, त्यसो भन्दाखेरि चाहिँ रमाइलो हुन्थ्यो। तर केही छैन, अब भोलि आज हामी आयौँ, आज पनि अलिअलि घुम्यो। सो अब भोलि पनि चट्ट रमाइलो गर्छौँ, त्यस पछाडि भोलि हामी घरतिर लाग्छौँ। अब हामी खानासाना खानुपर्ने छ है। यस गीत नबजाउनु एकछिन। मेरो यहाँ च्यानल युट्युबमा कपिराइट हानिदिन्छ है गीत बजाउनु साँच्चै भनेको।
हो।
पहिला मैले दुई तिनवटा भिडियोहरू त्यसरी हालेको थिएँ होइन। अनि जस मैले भिडियो बनाउँदाखेरि चाहिँ यो टिकटक युट्युब चाहिँ यस्तो रहेछ क्या, अलिकति अरूको कुनै कुनै गीतहरू जस्तै ब्याकग्राउन्डमा कुनै गीतहरू बजिरहेछ भने पनि कपिराइट हानिदिने हो।
मर्दैन त।
अनि अब यस्तो मैले अब भिडियो नबनाएको धेरै भयो नि त, कति लगभग 2-3 महिना भयो होला होइन भिडियो नबनाएको। अनि त्यही हो, त्यही भएर अलिकति अब किनभने अब भिडियोलाई म अब युट्युब भिडियोहरू चाहिँ कन्टिन्यू बनाइराख्नु पऱ्यो भन्छु। अब जे भए पनि एउटा यस्तो मेमोरीको लागि भए पनि त हो नि त युट्युब भनेको त होइन। पछि पछि अब तर यस्तो अब एडिटिङ गर्नुपर्छ, अनि अलिअलि एडिट धेरै नभए पनि हल्का हल्का त अब एडिट त गर्नै पऱ्यो, भिडियोहरू जोड्नै पर्छ। सो त्यही भएर अलिकति भ्याइनँ, अब कोसिस गर्नेछु कन्टिन्यू भ्लगहरू हाल्ने। अब अहिले पो त्यति धेरै मलाई भ्लगहरू बनाउने बानी, त्यति त्यो क्यामेरा अगाडि बोल्ने कन्फिडेन्ट छैन नि त। सो अब कन्टिन्यू बनायो भनेदेखि चाहिँ अलिकति बोल्ने शैली अनिदेखि लिएर कन्फिडेन्टहरू बढ्छ भन्ने चाहिँ होप छ। सो हेर्दैछौँ। सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला र मलाई सपोर्ट गरिदिनु होला। म एकदम के भन्छ युट्युब भर्खर नै स्टार्ट गरेको, भ्लगहरू पहिलादेखि नै हाल्नु त हाल्थेँ, तर पनि मलाई त्यस्तो धेरै चाहिँ आइडिया छैन हो। सो अब भने यसमा खानासाना खान्छौँ, अनि त्यस पछाडि अहिले रेस्ट गर्नुपर्ने हुन्छ। अब खाना बन्दैछ है। सो ल